निमाले के खाएको छैन? खाऊ खाऊ। तपाईँको पनि खानु पऱ्यो नि, तपाईँ पनि खानु नसोधेर नखाने, केही नखाने त बिहानदेखि पछि भएपछि एकैचोटि हुन्छ नि, होइन? ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक हुन्छ, आफैलाई गाह्रो हुन्छ, अनि के गर्नु त?
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनाको कुल पितृ सत्य दाहिने होस्। 108 काली माताको ब्लेसिङ हजुरहरूलाई। पञ्चभूमि साँची राखी नाग राजा नागरानीले हजुरहरूको रक्षा अनि रखवाला गरून्, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुरबाट है। आज विशेष गरेर चाहिँ हामी टौदहमा मैले चाहिँ खास 1.25 लाख मात्रै दीप प्रज्वलन गर्छु बुवा भनेर मैले चाहिँ बासुकी नागलाई उहाँलाई सङ्कल्प गरेको थिएँ। तर 1.25 लाख अर्कोले पनि म पनि दिन्छु, म पनि दिन्छु, म पनि दिन्छु भन्दा भन्दा 1.25 लाख 1.25 लाख 7 ठाउँमा जुटेको छ है। उखान छ नि पहिलाको बुढापाकाको, तँ आँट म पुर्याउँछु। साँच्चीकै हेर्नुहोस् त, मेरो पितृ अनि बासुकी नाग राजा नागरानीले चाहिँ आज यत्रो कार्य 7.25 लाख हामी दीप प्रज्वलन गर्दैछौँ। अनि अर्को छोटो एउटा सानो कुरा चाहिँ त्यहाँ मैले जहाँनिर किन्नु गएँ अनि उहाँ चाहिँ मच्छिन्द्रनाथको उस उहाँ हो चाहिँ नेवारहरू नै समुदायको हुनुहुन्छ। मा हजुरले त यत्रो कार्य गर्नु लाग्नुभयो, 12 वर्षको एकचोटि चाहिँ मकर मेलामा चाहिँ बासुकी नागराजा नागरानी त्यहाँ नुहाउनु जानुहुन्छ, हजुर त यहाँ यत्रो कार्य गरेपछि त्यहाँ पनि गर्नुभयो हुन्थ्यो नि, हुन्थ्यो नि भन्नुभयो है। अनि मेरो मनमा ओहो मेरो बुवा र आमा त साँच्चीकै हो त्यहाँ डुल्नु भयो, त्यो ठाउँमा म पनि जानु पाए हुन्थ्यो हुन्थ्यो मात्रै मनमा राखिरहेको छु। अनि मैले उहाँलाई भने ल ठिकै छ, त्यहाँको लागि पनि 1.25 लाख बत्ती तयार गरिदिनु भनेर 1.25 लाख बत्ती मकर मेलाको लागि पनि यही बिहिबार, तुरुन्तै बिहिबारको लागि मैले जुटाएको छु। अब मेरो भक्त, मेरो साथीभाइ, मेरो टिकटकका साथी, मेरो युट्युब च्यानलका साथी, मेरो एफबीका साथी, जो जति जहाँले 5 रुपियाँ दिए पनि दानै हो पूर्णिमा लामाले थाप्छु, 1 रुपियाँ दिए पनि दानै हो पूर्णिमा लामाले थाप्छु। हुनेले सक्नुहोस्, सक्नेले गर्नु सक्नुहुन्छ, दान पुण्य गर्नु सक्नुहुन्छ, नहुनेलाई देऊ भनेर म करकाप पनि गर्दिनँ। र विशेष आज यो बासुकी नाग राजा नागरानीको चाहिँ विशेष महत्त्व छ। पञ्चभूमि र बासुकी नाग राजा नागरानी कनेक्ट हुन्छ, धरती माता र नाग राजा नागरानी कनेक्ट हुन्छ। यो पूजा आजले चाहिँ मेरो अल टिकटकका भक्तहरू, युट्युबका भक्तहरू, जसको बुढाबुढी छुट्टिएको छ, जसको छोराछोरी छुट्टिएर बसेको छ, जो रोएर बसेको छ, जो बिरामी छ, जो चाहिँ शरीरभरि घाउ खटेर आएर पुरै पिप पिप भएर पाकेर छ, उहाँहरू सबैका लागि सम्पूर्ण जगतको मेरो साथी भाइ इष्ट मित्र, मैले चिने जाने जतिको मलाई पूर्णिमा लामा भनेर चिन्ने माता अनि आमा पद मेरो साथीहरूले तपाईँहरूले मलाई दिनुभएको हो। मैले सिद्धि गर्दै गएँ, मैले साधना गर्दै गएँ, यो मेरो त्याग अनि तपस्याको फल हो। म त्यागी हुनुपर्छ, त्याग गरेपछि मात्रै भक्ति भावको साधनामा हामी लिन हुन सक्छ। मैले गरेको पुण्यबाट तपाईँहरू सम्पूर्ण जगतको सबैलाई सुख शान्ति होस्, कल्याण होस्, बाढी पहिरो नजाओस्, काहीँ रोग व्याधले कोही नमरोस्, सबैजना रुनु नपरोस्, ऋण र दिन कसैलाई नलागोस्, सबैजनाको कल्याण होस्, सुख शान्ति होस्। ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम 108 कालिकाय नमः, ओम पितृदेवाय नमः। अब पितृदेव अनि पितृ जहिले पनि दुईटा कनेक्ट हुन्छ है। जसरी एउटा आर्मीलाई एउटा कन्ट्रोलमा राख्ने एउटा क्याप्टेन चाहिन्छ, जस्तो नेपाल प्रहरीलाई पनि एउटा क्याप्टेन चाहिन्छ, आफ्नो माथिल्लो तहको चाहिन्छ, त्यसरी नै पितृलाई कन्ट्रोल गर्ने पनि पितृदेव हुनुहुन्छ। त्यसैले ओम पितृदेवाय नमः, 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 ओम पितृदेवाय नमः। हरेक चिजमा दैव दिए पितृ हरे भन्छ है। त्यो भएर पितृलाई अगाडि लाउनुपर्छ। मैले पितृलाई बिहान नै मैले खाजा उहाँहरूलाई चियासिया चढाइसकेँ। अब हामी आजको कार्यको लागि उता टौतिर लाग्दैछौँ।
मोटो मोटो छ है।
श्री
देश विदेशमा छरेर बस्नुभएको मेरो छोराछोरी, दाजुभाइ, दिदीबहिनी सबैलाई चाहिँ आशीर्वाद है। आज 1.25 लाख दीप प्रज्वलनको यो आशीर्वाद कार्य मैले गरे तापनि हजुरहरूलाई पनि आशीर्वाद होस् है।
7 लाख भन न के 1.25 लाख।
7.25 लाख भनिसकेको थिएँ, 7.25।
होइन, रमाइलो हल्का।
भिडियोमा हुन्छ नि डाँडा।
बिस्कुट खान्छ, त्यो खाँदैन।
माछाको र फोकस गर्नु माछाको
त्यो के अरे।
मासुहरू ल्याऊ।
त्यहाँ छ, यहाँ यहाँ।
छ। त्यो आँखा बनाउन अझ छुट्टै पनि राखेको छ, खोज्न भ्याउँदैन भनेर। हो, त्यसमै छ कि, तर छुट्टै हालेको छ।
के भन्नुभयो?
यहाँ छान्नलाई च्याम लाग्छ भनेर।
पेल्दाखेरि नै आउँछ कि हरेकले काम गरे हुन्छ नि।
पहिला पानीले बत्ती भिजाएर अनि पछि तेलमा धोउनु।
अनि तपाईँ हामीले त्यो नाकको प्राणीहरूले बढी दुःख दियो भने अनि हामीलाई नाकले पिर्ने केले पिर्ने भन्छ नि, उनीहरूले सुख शान्ति राख्नुपर्छ, हामीले भलो चिताउनुपर्छ। नचाहिने ठाउँमा सर्प आयो भने फकटमा यसलाई मार्नु पर्यो लु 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 भनेर त्यसले हामीले के गरेर फोकटमा मारिदिन्छ नि हामीले, त्यो नराम्रो कुरा है, मार्नु भएन।
9 लाखमा जान पाएँ।
नचाहिने ठाउँमा हामीले मान्छेले भन्छ, कोही कोही मान्छे फेरि अब गुरुजी हामीले त्यसले गरेन भने त्यसले हामीलाई मारिहाल्छ नि, हामीलाई खान्छ भन्छ, त्यो अज्ञानताको कारणले हामीले भन्दैछ। तपाईँ हामीले अहिले कहीँ कोही घोडाले यहाँ बाटो छेकेर कामै गर्न नदिएको छैन, बाघ आएर बाटै छेकेर नआएको छैन, त्यो अटोमेटिक त्यो चाहिँ नि त्यो आफै त्यो सल्भ हुन्छ होइन। तपाईँ हामीले भन्छ हामीले खाएन भने कुखुराले खान्छ अरे, हामी आफै पाल्छ त फर्म बनाएर, अनि त्यो कुखुरा धेरै भएपछि त्यो सातो गएको होइन। त्यो कार्यहरूमा अलिक अगाडि बढ्नु भएन, एकचोटि मरेर जान्छ। अघि उहाँ माले भन्नुभयो नि, उहाँले त्यो कुरा एकचोटि मरेर जानु छ, हामी एक्जाम लिन आउँदैछ यहाँनिर होइन। अब यहाँनिर हामीले राम्रो काम के लान्छ, कसरी त्यो आजको यो दिन तिथि भनेको यहाँ उहाँले कति उहाँले उहाँको लागि मात्रै होइन, यो जगत हित प्राणीको लागि यो ठुलो कार्य गर्दैछ।
भन्ने हामीले पनि मनमा लामो सबैले त्यो सोच्नु पऱ्यो। हामीले पनि एकदम यो हामीले पनि गर्दै हामी गर्वका साथ आहा भन्ने मनभित्रबाट त्यो आयो खुसी भएर गर्नु पऱ्यो। आ उहाँले गर्नुभयो त्यस्तो उता भन्ने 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 कुरा हामीले सोध्नु पनि हुँदैन, कल्पना नै गर्नु हुँदैन। त्यस्तो हो हाम्रो लागि हामीले हो। यहाँ हामीले लामाले पढ्दाखेरि सबै हामीले पढ्दाखेरि मेरो भनेर पढ्दैन। गोठालोले भेडा धपाएको जस्तो गोठालोले भेडा जम्मै अगाडि लाएर अनि लास्टमा आफू जान्छ नि, एउटा मात्रै बाख्रा जङ्गलमा छोड्ला भने त्यसले नाम लिली बोलाउँछ। काली सेती के राखेको हुन्छ बाख्राको नाम खैरी, त्यो नआइकन ऊ अगाडि हिँड्दैन।
त्यो त जहाँ गयो सबै हाल्न जान्छ नि।
हो त्यसरी नै त्यसरी पढेको हुन्छ। यहाँ सबै प्राणीहरूको हित भएर सबैको राम्रो होस्, नराम्रो अहिले यस्तो कोरोना भन्छ नि, हाम्रो छेउमा त निरीक सिक्या चसी भनेको 424 प्रकारको एकदम डेन्जर डेन्जर कोरोना भनेर लेखेको हुन्छ। अब सुरु भयो, अब सुरु हुँदैछ। त्यस्तो कोरोना धेरै आउँछ। त्यस्तो कोरोनाको निर्मूल गर्नलाई ऊ यस्तो यस्तो पूजापाठमा एकदम विश्वास ठुलो हुनु पऱ्यो। अनि त्यहाँबाट यस्तो यस्तो ठुल्ठुलो पूजा गर्छ नि मान्छेहरूले, गुम्बामा कति ठुल्ठुलो पूजा गर्छ उहाँहरूले, कति कति यस्तो यस्तो पूजाहरू गर्नुपर्छ, राम्रो हुन्छ।
यो राजखरहरूले गऱ्यो भने जान्छ भनेछ कि, अब राजखर अनि कोरोना जान्छ भनेछ।
आदि बाह्र निचोर है।
तिनीहरू गरेन, नेताहरूले गरेन, आफ्नै।
बुद्धिज्मको हिसाबले चारवटा नाग भन्छ नि छुट्टै, त्यसमा पनि हाम्रोमा बस्ने चाहिँ नि कालो
काली काली
काले नाग। जे गरे पनि अब उहाँको आफ्नो ठाउँबाट त तिमी आफ्नो घर छोडेर जाऊ त भन्नु मिलेन होइन। अब स्थानान्तरण आफै हुन्छ त्यो कुरा छुट्टै होइन। अदरवाइज चाहिँ नि हामीले सबै हार गुहार गरेर देख्यो। पहिला चाहिँ नि सतायो धेरै होइन। अब त्यो भनेको चाहिँ नि अब अलिक त्यस्तै तत्त्वहरूले उचालिदिएर मात्रै हो होइन। अहिले त्यस्तो केही पनि छैन। तर समस्या के छ कि अहिले हजुरले भन्नुभयो नि पञ्चशील यताउता, त्यो मेरो आमालाई ज्ञान छैन।
सानो सानो सेलरोटी हाँगा
तर मेरो आमा के छ कि त्यो सबै धारण गरेको छ भनौँ न, आफै के ज्ञान नभए पनि कसैलाई केही नभन्ने कसैलाई केही नगर्ने। त उहाँको चाहिँ नि त्यो खुट्टाबाट चाहिँ नि जानुभएको छैन कि दुई ढाई वर्ष भयो।
ए
अब दुःख चाहिँ नि दिएको छैन होइन। अब हिँड्दाखेरि चाहिँ नि त्यो ठ्याक्कै चिसो हुने अनि त्यो नाकको स्ट्रिप्स हुन्छ नि त्यसमा टेके जस्तो पनि हुने अनि खुट्टा भारी भारी हुने मात्रै छ। अब पहिला त एक फेर ल घरै बाँध्ने भनेर एउटा माता पनि लिएर गएको, उसलाई त्यहाँ नि घरै बनाइदियो त्यो नागले। उसपछि त उसँग केही सिद्धि थियो होला, ऊ आफू त गयो होइन। त्यहाँ पनि त्यस्तै भयो। त wasting of time, wasting of money होइन। अब त्यो श्रद्धा मात्रै बोकेर पनि भएन होइन, सकिनँ। यहाँ फेरि यहाँ गुरुहरूमा पनि मैले बुझ्दाखेरि तपाईँको त्यो नागशास्त्र पढेको या नाग देवी देवताको कृपा भएकोले मात्रै यस्तो पूजाहरू गर्न मिल्छ होइन। इजिली कसैले सक्दैन होइन। अब मैले भनेको चाहिँ नि बुद्ध वचनमा सूक्त पढ्छु, खण्ड सूक्त, त्यो सूक्त चाहिँ नि पढ्ने र तपाईँको मनाउनेमा त फरक छ नि त होइन। सूक्त त म पढ्छु अहिले। अन्त।
तपाईँले कहिलेबाट मेरो टिकटक हेर्नु?
हो यहाँ ल एकदम मान्छे जान्छ ल शुभ मन सफल झन् मन संसार जगत उद्धार तपाईँको लागि छिमेकमा एकछिन प्रार्थना लागि जान्छ। मैले सानो लागि ठिक
यहाँ सही हो, घिउ किनेर ल्याउनु पर्ला।
सबै ठिक ठिक भयो केटाहरू?
ठिक भयो।
जिन नाजी जुलो जुलो तेल जुङदला यहाँ गिटा त
छेतमा ढोला
फेरि मुलमा यहाँ यहाँ लाम यहाँ मुलमा।
छेतमा ढोले ला जिम्बा ये संगे जता के दो बाबा जो कुला जा जा दा जा टा जे जो टुमे के बो जो दे दो जो जम्बा गम्बा के टा बा दाङ बा कुला गम्बा के जे टा बा जा लुम्बो दर बा दा ला बा सिमजे तमजे ला गो दा बा बा ये जे बा दा ला दा बा दे जे नम दे बे टा जे बा लो वा दे वा शो बा के ला छा जा लो जम्बल शुनो बा दे दर जे जे जन रे शो वा गम्बा जम्बा बा सा ये नि बा टी बा नम गा जे नम गा नि बा पा जो कुन उपा दोर्जे पेगा लुसिन दा नुर्बो दावा रले निमा ये चा ला लेनम टा जे बा ये जो जा जे जम्बा के ला चा जा लो रिन जे दु जे टा जे से ये न्या दु जे बु चा ये बा का मा ला नि दा दु दा बु जा बा ले हो मे न या जे हो ये को लो rinchen dajo gege bumi don den da ye bo yul go zong ba ye bo da lo wa mi nam gai she de la je khor lo da chi jo la do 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 je je pi wa ra le che je ye sa zo ni zam ye le da chi be ji de ye wa ye la cha cha lo da cha de ja wa cha ba la ye da ye wa
आज जुत्ता खोल्नुहोस् त, जुत्ता खोल्नुहोस्।
ओम साम्बर साम्बर विमल सर महाजम विमल सर महाजम मणि प्रवर्धनाय स्वाहा। ओम रुचिट मणि प्रवर्ध ओम रुचिट मणि प्रवर्धनाय स्वाहा। लामा रिम्बोचे दये जव पेमा तुजुला कटे जमे कुने जिसु
नमो
दुंगल मेवे देवा दम्बा दामी डवा गिरजे गिरे छादा नीदा डवे तन्यम छेमे बोला ने पर गुरु जे
इतिपिसो भगवा अरहं सम्मा
दुंगल दा दुंगल गे गिदा डवा गिरजे दुंगल मेवे देवा दम्बा दामी डवा गिरजे गिरे छादा नीदा डवे छेमे बोला ने पर गुरु जे
सत्ता देवा मनुसानं बुद्धो भगवान्। नमो तस्स सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। स्वाकातो भगवता।
तिमे दे कल्वा सिंगे सिंजे शिवा यंता ये थमर दो सवर ये छजा वादा छे शबादन जे इरा कुंजे सवाई ग्यावा जे दागे चिसा बा थामजे जो बै जा जे।
कहाँ गयो पुच्छर हल्लाएर?
यतै बस्नु है। अब एकछिन यतै बस्नुहोस् है।
ओम बेजर गुरु पेमा सिद्धि राम याम राम ओम संभव शुद्ध सर्वधर्म संभव शुद्ध तमंगी दोगिरो तुम्हें ngale sanje सभा में इसे की तुझे क्या जो ये वो का छो बारा गुरु नमे सर्व ओम आ ओम आ ओम आ नमः सर्व
ང ད བ ཡ བི ཞུ མུ ག བེ སར བ ཏེ ག ཝི ག ཏེ ས བ ར ནའི ག ན ག མ སོ ཧ ན མ སར བ ཏ ཐ ག ད བ ཡ བི ཞུ མུ ག བེ སར བ ཏེ ག ཝི ག ཏེ ས བ ར ནའི ཝ ག ག ན ཏམ སོ ཧ མེ སར བ ཏ ཐ ག ད བ ཡ བི ཞུ མུ ག བེ སར བ ཏེ ག ཝི ག ཏེ ས བ ར ནའི ག ག ན གམ སོ ཨོམ བེ ཛ ར ས བ ར ནའི།
त्यति लामो लामो छ।
Om Ahum Ahing Kuso Namo
के
Lama अब फेरि तपाईँहरूले सानो कुरा सुन्नुहोस् ल।
खै नानी यता आउन तिमी।
कस्तो भन्दाखेरि यता बत्ती बाल्नुभयो तल होमको भनेर, यो होम भनेको जिन्से भन्छ हामीले, हवन पनि भन्छ होला है नेपालीमा, के के भन्छ है। यो गर्नुको उद्देश्य फल के हुन्छ भने सोनम न्याम्ब सोनम सक भनेर लेखेको हुन्छ, छे न्याम्ब छे सक छे सक भनेर लेखेको हुन्छ हाम्रो किताबमा। हाम्रो चाहिँ नि भाग्यहरू, हाम्रो दुःख बिमारहरू, हाम्रो त्यस्तोहरू सबै एकदम राम्रो हुन्छ भनेर किताबमा बताएको हुन्छ।
यता पनि हाल्नुहोस्
यो झिन्से होमको गरेको कारणले हाम्रो आयु वृद्धि हुन्छ भनेर लेखेको हुन्छ। सर्व प्राणीहरू सबै बिरामीबाट मुक्त हुन्छ भनेर लेखेको
दाजु फेरि अर्को थान्दाले
खै
त्यस कारणले अब त्यहाँ
पर्दैन पर्दैन,
चार सुरे थान्दाले
सबैजनाले त्यहाँ आगोमा गेडागुडी लाउनु पर्छ।
खान्छु।
गेडागुडी भनेको होम गर्ने गेडागुडी।
बल्छ अब त।
सानो सानो दुना ल्याउनु भएको छ नि, के हो त्यो?
अब हाल्नुहोस्।
मेलुङ मारे आखे ब्रान्डकोले
यो अर्को कपुर छ नि है,
समाउनु
हाल्नुहोस् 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 त, हाल्नुहोस् त, हाल्नुहोस्, अलिअलि हाल्नुहोस्,
छिउ छिउ
आगो बलेको छ नि, एकछिन है एकछिन,
तलबाट हाल्नुहोस्। सकेसम्म त्यो पकाउनु हुँदैन, त्यहाँ ठ्याक्क हाल्नुहोस्।
आउनु ड्याडी यो।
बजाउने बेला मात्र हाल्नुहोस् है,
बजाउने बेला मात्र हाल्ने।
बाबुलाई बिस्तारै
बजाउने बेला हाल्नु रे।
कपुर हाल्छ,
हालेको छ कपुर बाल्नु पर्ने बत्ती
हाल्नुहोस् हाल्नुहोस्, पाँचचोटि हाल्नुहोस्, पाँचचोटि
बत्ती ल्याउनु त भाउजू भिजाएर उ यहाँ ल्याउनु।
ल पाँचचोटि
हाल्नु तपाईँले हाल्नु हाल्नु।
पाँचचोटि हाल्नु
निप्छ एकछिन एकछिन एकछिन, बत्ती दिनु त
निभ्यो निभ्यो।
एकचोटि निकै हाल्नु।
एकछिन एकछिन है, हतार नगरौँ है, कसले पनि हतार नगरौँ है।
बिस्तारो गर्नु, बिस्तारो
एकचोटि मात्रै लगाएर
तल हाल्नुहोस्, तल
बिस्तारै अर्ला नलाइकन फाल्नु हुँदैन।
यो बजाएकै बेलामा हाल्नु ल।
ए हुन्छ, एकछिनमा
एकछिन
अलिक तलै गएर हाल्नुहोस् है, माथि त्यो सकेसम्म त्यो पकाउनु हुँदैन यसो हाल्नु।
पोख्नुहुन्न है सानै।
सम्पूर्ण जगतको शान्ति शान्ति र सबैलाई सुख शान्ति शान्ति सबैलाई शान्ति होस्।
भावना सोचेर हामीले गरेको
एकछिन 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 एकछिन, तपाईँको छोरीले यत्रो कार्य गरेको छ अग्निदेव, हजुर खुसी हुनु पर्यो नि, हजुर खुसी हुनुपर्छ। छोरीको यत्रो कार्यमा हजुरले साथ दिनु भएन भने के काम? सालको पात डाइरेक्ट हालिदिएको हेर्नु न, यत्रो हो मरेको यो कुकुरले मूर्ख कामदेखि थाहा नभए सोध्नुपर्छ नि आमा के गरौँ भनेर। हाल्नु मात्र हतार छ सबैजनालाई, पहिला यो बलेको छ कि छैन हेर्नुपर्छ के अग्निलाई।
हाल्दै हुन्छ गुरु, सबै हालिदिनु, सबै।
भाउजू अब सरदमहरू सब ठिक पार्नु त तपाईँ। बाबु उता जानु है एकछिन, ल भइहाल्छ। माइजू उता जानु है।
कपडा यताले तल तलमा छ ओढाइदिनु।
मेरो फोटो ल्याउनु
यहाँ आऊ ल, यता आउनु, यता यता।
मैले नि
अब हाल्नुहोस् हाल्नुहोस्, यहाँबाट एकदम राम्रो भावना।
ल। सम्पूर्ण बिग्रेका काम सम्पूर्ण जगतको कल्याण गर्नु नागराजा, दुःख कसलाई नदिनु।
जय जय वासु। गरी गलेको जति पनि दुःख छ सबै दूर गरिदिनु, जति पनि रोग छ कष्ट छ दूर गरिदिनु।
हुन्छ हुन्छ।
ल बुवा खुसी हुनु है। हजुरलाई मैले मनले चढाएको छु नि, जे चढाउँछ छोरीले मनले चढाएको छ नि हजुरलाई।
ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः।
हाँस्नु भएको बुवा, ल ठिकै छ।
यहाँ सुन्नु, यहाँ नसुन्नु है। नागेश्वराय नमः, ओम नागेश्वराय नमः।
क्षमा गर्नुहोस्, भाग्य सुख सम्पत्तिको आशीर्वाद दिनुहोस्। हे नाग
सुन्नु।
शक्ति कोटि कोटि नमन गर्दा यथाशक्ति
हिरो बनाउनु पर्यो नि त युट्युबमा।
जय नाग जय जय कोटि कोटि मूर्ख ज्ञानी छ सद्बुद्धि दिनु, ज्ञानी बुद्धि दिनु, क्षमा गर्नु। आदिवादी बेलादेखि सधैँभरि हाम्रो घर परिवार गरिबहरू रक्षा गर्नु। कोटि कोटि नमन कोटि कोटि नमन वरदान, कोटि कोटि नमन वरदान। जय नाग, जय नाग, जय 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 नाग, जय जय मा जय मा जय जय। जाने अनजाने यदि गरी गरी क्षमा एतेन सच्च सोत एतेन सच्च सम सम भई सम दुःख एतेन सच्च होतु ते जय मङ्गल। साधु साधु।
गुराम
जय नाग, कोटि कोटि नमन वरदान, कोटि कोटि नमन वरदान। जय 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 नाग, जय। सम्पूर्ण गुण जात नागराज नाग त्रिरत्न स्वरूप वन्दना कोटि कोटि नमन वरदान।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या त्वमेव, त्वमेव सर्वं मम देव, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव।
गल्ती क्षमा गर्न सबैको आशीर्वाद। जय नाग,
पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुरक्षा हे बुवा, रक्षा गर्नु जगत कल्याण गर्नुहोस्, शान्ति गर्नुहोस्।
जय।
बाढी पहिरो पानी नजाओस् बुवा, तपाईँ शान्त हुनुहोस् बुवा।
सद्बुद्धि दिनु, ज्ञानी बुद्धि दिनु, मूर्ख ज्ञानी
अन्जानमा गरेका गल्ती, जानी जानी गरेका गल्ती, नजानेर गरेका गल्ती बुवा, सबै गल्तीमा हजुरले क्षमा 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 बुवा।
क्षमा गर्नु।
आफ्नो छोराछोरी सम्झेर हजुरले चाहिँ क्षमा गर्नुहोस्। शान्ति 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 शान्ति।
सबै गरी गरेको सबै दुःख, सबै रोग, सबै कष्ट हरण गर्नु। जय हो नाग, जय नाग, जय।
सातचोटि ढोगेको सिक्का है, तिनचोटि भन्छ, सातचोटि है, सातचोटि ढोगेको
1 2 गर्दै जाऊ।
1 2 3 4।
भयो।
त्यो चढाइदिनु।
यहीँबाट कि तलबाट यहीँबाट गर्यो।
होइन, नजिकै लाग्छ। एकछिन हिँडौँ न।
अब
यो खनाइदिनुहोस्।
यहीँ
तपाईँ हामीले यस्तो पाठ पूजा गरेको
यहाँ यसो गरेर खनाइदिनुहोस्।
वर
नागको यो पूजाभित्र चाहिँ के के लेखेको रहेछ भने एउटा दुईवटा सटिकमा एउटा दुईवटा कुराहरू तपाईँहरूलाई बोर नलाग्ने गरेर म गर्छु, सुन्नु होला है।
हो हो अर्को पनि चलाउनु।
ल अमेरिकामा बस्ने, विश्वमा जुनै कुना जुनै ठाउँ बस्ने मेरो छोराछोरीहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुरबाट नागराजा नागरानीले रक्षा रखवाला गर्नु।
के छ भने सटिक भेनु पञ्चतत्त्व भन्छ, हामी सबैलाई थाहा छ। यो पञ्चतत्त्वले हाम्रो शरीर बनेको रहेछ। पञ्चतत्त्वले, पञ्चतत्त्व भनेको एउटा अग्नि तत्त्व, एउटा जल तत्त्व, एउटा माटो तत्त्व, एउटा हावा तत्त्व, एउटा चाहिने नामका तत्त्व। नामका तत्त्व भनेको आकाश है। अब यहाँ यो गर्नुभएको यो फलले, यो नाग पूजा गर्नुभएको फलले हामीले के लाभ हुने रहेछ भने अनि माटोबाट त बनेको मासु तत्त्व, अनि अग्निबाट बनेको हाम्रो शरीरको तातो तत्त्व। हामी तातो भएन भने, चिसो भयो भने हामीले ज्याकेट चाहिहाल्छ, हामी एकदम अप्ठ्यारोमा पुग्छ, निमोनिया हुन्छ, धेरै गाह्रो हुन्छ हामीलाई। त्यही भएर अनि त्यहाँबाट यो आगो भनेको तातो, तातोको लागि आगो तत्त्व। अनि त्यहाँबाट हाम्रो यो सास प्रश्वास राम्रो हुनको लागि, राम्रो बोल्नको लागि, राम्रो शब्द निस्किनको लागि हावा तत्त्वबाट सास बनेको छ भने नामका भनेको आकाश तत्त्व। यो आकाश तत्त्वबाट चाहिँ के बनेको रहेछ हाम्रो शरीरमा भन्दाखेरि यो आकाश भन्ने सबैले थाहा छ आकाश, तर हेर्दा देख्छ निलो, ऊ त्यो घरमा छोइरहेछ। फेरि म त्यो घरमा पुग्यो भने अर्को डाँडामा छोएको देख्छ, अर्को डाँडामा गयो भने अर्को डाँडामा छोएको हुन्छ, आकाशले कसले पनि भेट्दैन। त्यस्तै तपाईँ हाम्रो एउटा शरीरमा एउटा तत्त्व बनेको हुन्छ आकाश तत्त्वबाट, त्यो तत्त्व भनेको मन। यो मन तत्त्व भनेको कसले समाउन सक्दैन। अग्नि तत्त्व नि भेट्छ, जल तत्त्व पनि भेट्छ, वायु तत्त्व पनि हामीले फुक्दाखेरि स्पर्श थाहा हुन्छ, तर यो मन तत्त्व कसलाई पनि थाहा हुँदैन। अहिले घरमा पठायो भने यो घरमा गइसक्यो, कहाँ कहाँ गएर काम सबै भ्याएर आइसक्यो। फेरि हाम्रो यो अर्को चारवटा तत्त्व एकदम स्ट्रङ भएको कारणले गर्दाखेरि यो मन त्यहाँ बस्न पाउँदैन, यहाँ हामी जहाँ छ त्यहीँ आउनुपर्छ। तपाईँ हाम्रो यो एउटा मानव रत्न जीवन भनेको चाहिँ कस्तो भन्दाखेरि हामी भनेको चाहिँ एउटा हाम्रो भाषामा चाहिँ ढोङ के भन्छ, हामी भनेको चाहिँ ढोम्बो, ढोम्बो भनेको चाहिँ हाम्रो मन चाहिँ ढोम्बो भनेर बताएको हुन्छ। ढोम्बो भनेको पाहुना, पाहुना भनेको हाम्रो मन। अनि ढोनखाङ भनेको चाहिँ गेस्ट हाउस जस्तो घर के घर। अनि राम्रो काम राम्रो कर्महरू गऱ्यो भने त्यो पाहुना त्यो घरमा केही बेर बस्नुहुन्छ। केही बेर भनेको 80-90 वर्ष 100 वर्ष। हामी मान्छे 100 वर्षको उमेर लिएर आएको छ भने 20, 30, 40 वर्षमा एक्सिडेन्ट पर्ने, विभिन्न रोग लाग्ने, विभिन्न हुने, बिचमै जान पर्ने। हामीले त्यो संरक्षण गरेन, बिरुवा रोपेर संरक्षण नगरेको जस्तो भयो। रोप्यो अनि रोप्दा पनि ढुङ्गामाथि रोपेर हुँदैन, राम्रो मलिलो माटोमा रोपेर नि फेरि त्यसलाई राम्रो हेर्नुपर्छ, झार हेर्नु पर्यो, किरा हेर्नु पर्यो। त्यस्तै हाम्रो 100 वर्षको आयु पुगेर आएको छ भने तपाईँ हामीले त्यसलाई ख्याल गऱ्यो भने 40 वर्ष 20 वर्ष जन्मेर 3 महिनामा 4 महिनामा पनि त्यसको त्यो जानुपर्ने हुन्छ।
पानी दिनु पर्यो।
त्यसलाई राम्रो केयर गर्नुभयो भने 80, 90, 110 वर्षको मेमेहरू पनि कहिलेकाहीँ भेट्छ। त्यो भनेको एकदम राम्रो बोली वचन, राम्रो व्यवहार। अनि यो पूजा पाठ गरेको फलले यो पञ्चतत्त्वले बनेको जुन शरीर छ, शरीरमध्ये मन तत्त्व, मन बिग्रेपछि मान्छेले विभिन्न काम गर्छ, विभिन्न नचाहिँदो बोल्छ, आमा बाउ मान्दैन, आफ्नो भन्दा अग्रजलाई मान्दैन। मन, यो मन नबिग्रिनको लागि, तपाईँ हाम्रो शरीरको मासु नबिग्रिनको लागि, हाम्रो शरीरको के भन्छ यो जल भनेको रगत, रगत राम्रो नबिग्रिनको लागि, हामी बोल्ने यो नबिग्रिनको लागि हामी यहाँ छेउमा बताएको रहेछ स्पष्टसँग, यो नागलाई चढाएको कारणले तपाईँ हामी यो सबै एकदम राम्रो हुने। अनि त्यहाँबाट मन राम्रो, फेरि हाम्रो यो शरीरमा एउटा मात्रै बिग्रियो भने के हुन्छ, मान्छे सुतेको सुतै हुन्छ नि, जहाँ रक्सी धेरै खान्छ, धेरै के के लागु पदार्थ खाएपछि, अनि सुत्ने बेलामा मासु भात धेरै खाएर सुतेपछि भोलिपल्ट बिहान त्यो सुतेको सुते, किनकि त्यसको एउटा तत्त्वले काम गर्न सकेन, तत्त्वले काम गर्न नसकेपछि चुम्बकले किलो नताने जस्तो क्या, त्यो मिलेन भने तान्दैन नि, मिल्यो भने सट्टै तान्छ।
मिलेन भने तान्दैन। तपाईँ हामी सुते अनि त्यसरी गएको बेलामा यसले तान्न सकेन भने फेरि गएको गएकै गर्छ, त्यहाँदेखि सित्यो। अनि त्यो भोलिपल्ट बिहान उठाउनु पर्छ, ए त्यो त भन्ने हुन्छ। त्यस्तो नहोस्, त्यस्तो नहोस्, त्यस्तो विघ्न बाधा अडचनबाट मुक्त हुनको निमित्त हाम्रो यसमा लेखेको रहेछ। छोङ्की नेमो छोङ्की कल्प सिक्युरिटी थमे उसो होमे दुम्ब के के दोक भनेर हामीले अघि हामीले पढ्यौँ। नेमुख भनेको अनिकालबाट हामी मुक्त हुने, कहिले पनि नेपा भनेको बिरामी कहिले नहुने, ठुल्ठुलो रोग व्याधहरू हामीले नआउने, छोङ्की भन्दै यति गरेको फलले यस्तो यस्तो हुने रहेछ भनेर मैले तपाईँहरूले दुई चारवटा कुराहरू यहाँ राखेँ है। ल अब तपाईँहरूको के के काम छ? अब यो बत्तीको काम कति टाइम लाग्छ?
ए दुई जोर भयो पूर्णिमा, दुई जोर।
भगवान् हाम्रो यो बडीमा छ। अनि अर्को सिक्चु छेङ्गी भनेको 42वटा भगवान् हाम्रो शरीरमा छ। 42 र 58 एड गर्दाखेरि 100 पुग्छ। 100वटा भगवान्को घर चाहिँ मन्दिर गुम्बा चाहिँ यो हाम्रो शरीर। अनि यो शरीरलाई पुरै भोकर राखेर पूजा गर्नलाई अलि मिल्दैवाला हुँदैन। यो कुरो नि तपाईँहरूलाई मैले जानकारी है। अब हामी त्यो तातो पानी खान लाग्थ्यो होइन। अब हाम्रो बत्तीहरू बालेपछि अनि यो गरेर हामीले अलिअलि यहाँ खाएर खाने हुने कुरा, यो नाग पूजा गर्दा स्या छ्याङ गोक्पा थामा खानु हुँदैन भनेको हुन्छ। त्यो भनेको के हो? लसुन प्याज टिमुर यस्तो चाहिँ नि झाँट रक्सीहरू खान हुँदैन भनेर बताएको हुन्छ, किताबमा सर्लङ्ग लेखेको हुन्छ। त्यो चाहिँ हामीले बार्नुपर्छ, त्यो बारेर पूजा गर्नुपर्छ। अनि पुरै फेरि बारेर प्याक
त्यो मिठाई सबै ल्याउने हो।
सबै लिएर सबै कान्छा
माथिको होइन,
बज्यो। यसमा कति जोड छ? यसमा रातो धब्दा ल गणेश ल यतै भयो। दुईटा 3 7 1।
चलाउँदै जानु नि तपाईँहरू नबोलिकन।
भाउजू अब एकदम सङ्कल्प गर्ने, यसो गर्ने, स्वाद हात यसो गरेर स्वाद न छोड्नु। भाउजू ल यो सम्पूर्ण एकचोटि भाउजू यो सबैलाई ढोग्नु चाहिँ आउनु।
भाउजू नमस्ते है।
ए नमस्ते हजुर।
आराम। ल हजुरले यस्तो ठुलो पूजा गर्न आउनु भएको छ, धेरै धेरै राम्रो काम। ल
आउनु आउनु। पक्ष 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 दुइटा यो मिक्स गर्छ। यसो गरेपछि ल्याएर अहिले चुप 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 गरेर दिन्छु। 7.25 लाख 7 ठाउँ।
म पनि बाँकी छु है।
के भाइ?
उ त्यो ढोगी झारिहाल्नु त अनि त्यहाँबाट।
यता अगाडि चाहिँ नछिर्नु ल। हो साथी, यता अगाडिको मान्छेलाई पछाडिपट्टि सर्नु, अलिअलि पछाडि सर्नु है, थोरै थोरै पछाडि पछाडि सर्नु।
झार्छ लु तपाईँ जानु जानु। ऊ कृष्णले झारे कि झारेन? कृष्णले बोलाउनु त।
त्यो
के के हाल्ने हो र?
पहिला ल्याउन तिमी।
के लिने?
ओ सुमन काका त्यहाँ छोडिदिनु। ओ सुमन काका त्यहाँ छोडिदिनु, त्यहाँ छोडिदिनु न दिदीलाई। ल भयो भयो।
धेरै टाढा छ, धेरै टाढा छ। नै कति टाढा छ? धेरै टाढा त फेरि नजाने। नै धेरै टाढा छ भने नजाने। नै।
कसको चप्पल लगाउने होला है? के गर्नु, मान्छे सानो पऱ्यो गुरु। होस् अब यही लगाएर।
सोधेको होइन पम्बर कि तुम्बर आसो कि।
खै त भाउजू, भाउजू अलि यता आउनु त।
ल अघिको तेल बाँकी तेल खोइ। दिदीको भनेर चढाइदियो। म अहिले बोलाउला काका।
हातले उचालेर घुमाउनु न यसो भगवान्लाई। पूर्णिमाले लिनु न,
यस्तो दाहिने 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 पर्छ नि,
पूर्णिमाले चाहिँ उतारेर घुमाएको हुने हो।
ल यो एकछिन यो समाउँछ
पूर्णिमाले घुमाउनु न
खै
दाहिने दाहिने छोड्नु छोड्नु।
सबै ठाउँमा, चारै दिशा।
खै त एकचोटि खै यता दिनु। यस्तो
हो, यही छ क्या घुमाउने।
जय भगवान्,
जय नागराज भगवान,
जय भगवान्। अब हामीले यसो छोड्ने
जय माता, जय नागराज, जय।
बिस्तारै बिस्तारै।
ल बुवा, मैले सम्पूर्ण जगतको शान्तिको लागि सबैको, मेरो मात्र होइन शत्रुको पनि जय होस्, सबैको जय होस्।
उको
तपाईँ पनि शान्त
हो ल, तपाईँहरू सबैजनाले यो बत्ती बाल्नुभयो।
सबै देश विदेशमा रहेका सम्पूर्ण मेरो छोराछोरी इष्टमित्र देश विदेशमा all TikTok friend, all FB friend, all YouTube channel भनेपछि मैले यो हजुर
अब यो बत्ती बालिसकेपछि यो बत्तीमा अघि तपाईँहरूले कपाल भन्नुभयो, यताउता जे जस्तो छिटा चतरामा जे परे पनि यो हाम्रो कलश हामीले मन्त्रद्वारा यो कलशको चाहिँ पानी जसले छर्काइसकेपछि चढाइसकेपछि जति कपाल भए पनि जति जे भए पनि अशुद्ध भए पनि शुद्ध। त्यसमा चाहिँ राम यम खम भन्ने हामीले मन्त्र वाचन गरेको हुन्छ। राम भनेको अग्नि तत्त्व, यम भनेको हावा तत्त्व, खम भनेको राम यम, अनि खम भनेको चाहिँ सबै सजिप चिजिप मेजिप लुङजिप त्यस्तो सबै भए त्रसबाट हामी मुक्त है।
उखु चाहियो नि।
उखु एउटा विशेष
त्यो सम्झेर
ल उचालेर पार्नु पऱ्यो नि।
बहिनी मलाई एउटा दिनु, एकछिन यसो उचाल्नु न,
निर्माण उचाल्न
सातपट्टि
किन
अलिकति सर्नु
ल माइजू
किन
ल भगवान्,
यही उचाल्नुपर्छ अहिले।
मेरो केशव, मेरो दिपका छोरी पोखराको यो रागवती बुवाले समातिरहेको छ।
माइजूले सक्छ कि सक्दैन?
दिपका गुरुङ पोखराको छोरी मेरो।
उ त्यहाँ छेउमा छेउमा भयो।
जय भगवान्,
देश विदेशमा सम्पूर्ण छरिएर बसेका मेरा साथीभाइ छोराछोरी इष्टमित्र सबैलाई है, यो आज चाहिँ 7.25 लाख दीप प्रज्वलन भएको छ। सबैजना सम्पूर्ण मलाई सहयोग गर्ने मेरा छोराछोरी इष्टमित्र टिकटकका छोराछोरी सबैलाई thank you so much, God bless you all time. Basuki Nag राजा नागरानीले हजुरहरू सबैजनाको रक्षा अनि रखवाला गरून् है। ओम नागेश्वराय नमः, ओम नागेश्वर। लु
सबै चढायो पूर्णिमा, सबै चढायो।
सबै।
अलिकति मन चढाइदिन्छु दिदी।
जय भगवान्।
फेरि प्लास्टिक मुला आमा, फेरि प्लास्टिक हेन मुला।
यहाँ राखिदिनु, नानीहरूले राखिदिनु।
हस् हस्।
रात पऱ्यो, जानुपर्छ। ऊ त्यो बडुकोहरू लैजाऊ रे क्या, त्यो खन्याउनु भयो त्यो दुधहरू चाहिँ त्यो उता पोहोरीमा खन्याए नि मिल्छ।
यो प्रसाद
के सब यहाँ त मामला दिनु माम
जय हो। भलो तागै जल तागै विवरण पाण्डुरङ तागै परमेश्वर नागराजा
ए यागरकिन चिलो होइन, यता रासन बसिहाल्यो यहाँ।
ल।
यसलाई म नम्बर मलाई
अरे
खाना किलो रे।
उठे मलाई उ भिमला के तोर उगाला खाबा ग्याला मलाई ngमरी मलाई
थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो, लोकेसन थाहा भयो।
ए आमा कहाँनिर रहेछ लोकेसन? लु खोइ खोइ खोइ
गेङ जाँदा गेङ गेङ
कान्छ
गेङ त यहाँ उहरू खानु पर्यो नि।
लानु न यो आमालाई, त्यहाँ छ, त्यहाँ छ कि यो लानु न।
धेर हुन्छ अलिकति राखिदिनु न। घाँस लगाएको अर्थ छ है।
बाबा
हो राख, हो पुग्छ ल पुग्छ।
त्यहाँ ऊ छ भाइ चामल
जय तागै भलो होस् जय होस्। त्यो नरिवल चाहिँ लाने हो।
नलाने।
एउटा के ऊ त्यहाँ पनि रहेछ बाबु। बोरबोट चामल नानी
धारामा पखाल्न जानु है खुट्टा।
त्यो बाँडिदिनु त सेल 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 त्यहाँ सेल छ नि।
मामला आशिष सबै ngada लु सबै देश विदेशमा बस्नुहुने मेरो छोरा छोरी सबै है, सबैजना नाम लिनलाई छुट्टै।
जय गरिदिनु भलो गरिदिनु प्रकट नागराजा।
सबै चढाउनु सबै।
पशुपति महाराज की जय, शम्भो कैलाशपति की कुल पितृ देवता की पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुर खेली हिँड्ने डुली हिँड्ने की पञ्चभूमि भूमिश्वरी माता की पञ्चतत्व शरीर की पञ्चशील अनुशासन की कलकत्ता काली मैया की जय मैया जय जय माता। सम्पूर्ण भक्तजन अनि देश विदेशमा छरेर रहेका मेरो साथीभाइ इष्टमित्र जसले आमा माता भनेर पद दिनुभयो उहाँहरू सबैजनालाई सुख शान्ति होस्, कल्याण होस्। जसको बुढाबुढी छुट्टिएर बसेको छ उहाँहरूको पुनः छिटोभन्दा छिटो मिलन होस्। जसको चाहिँ छोराले बोलेन, छोरीले बोलेन, बुहारीले बोलेन, घरमा अशान्ति भयो भन्नुहुन्छ, उहाँहरूको सुख शान्ति होस्। पञ्चभूमि भूमिश्वरी माता अनि बासुकी नागराजा नागरानीले हजुरहरूको घर आँगन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुरबाट सुख शान्ति होस्, सुख शान्ति होस्, शान्ति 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 शान्ति। ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय। शान्ति शान्ति। अरूको जय होस् भन्नुहोस्, आफ्नो पनि जय हुन्छ। अरूलाई आशीर्वाद दिनुहोस्, तपाईँलाई पनि आशीर्वाद पाउँछ। अरूलाई हेला गर्यो भने तपाईँलाई हेला आउँछ। जस्तो फल रोप्नु, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ साथी। त्यही भएर राम्रो फल रोप्नुहोस्, मिठो फल खानुहोस्। सबैजनालाई सदा सुखी होस्, सुखी रहनुहोस्, निरोगी रहनुहोस्। Health is wealth.
आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। जसरी पञ्चभूमि भूमेश्वरी मातालाई मैले पटक पटक हजुरहरूलाई देखाइरहेको छु, त्यसै गरेर पञ्च तत्त्व आफ्नो शरीरलाई पनि माया गर्नुहोस् र पञ्चशील अनुशासनको पनि पालना गर्नुहोस्। सबैजनालाई सुख शान्ति होस्। जय होस्, जय होस्, जय होस्।